साथीहरू नमस्कार। नेपाल क्रिकेट संघ क्यानको पहिलो आयोजनामा नेपाल प्रिमियर लिग 2024 समापन भएको छ। नेपालमा क्रिकेटको क्रेज कस्तो छ एनपीएलमा दर्शकहरूको उपस्थितिले प्रष्ट भइसकेको छ। टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा एनपीएल सकिएसँगै अब स्थायी संरचनाहरू निर्माणको कार्य सुरु गरिने भएको छ। प्याराफिटसँगै अब फ्लडलाइट समेत जडान हुने भएको छ। सरकारले टियु क्रिकेट ग्राउन्डको स्तर उन्नतिलाई प्राथमिकतामा राखेर काम गरेको बताउँदै आएको थियो। त्रिभुवन विश्वविद्यालय त्रिवि क्रिकेट मैदानमा फ्लडलाइट र प्याराफिट निर्माणका लागि फेरि बोलपत्र आह्वान भएको छ। सहरी विकास मन्त्रालय अन्तर्गतको संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले अन्तर्राष्ट्रिय स्तरको प्याराफिट र फ्लडलाइटका लागि शुक्रबार बोलपत्र आह्वान गरेको हो। प्याराफिटका लागि 1 करोड 62 लाख र फ्लडलाइटका लागि 1 करोड 73 लाख धरौटी तोकिएको छ। बोलपत्र पेश गर्न 20-20 हजार रुपैयाँ दस्तुर लाग्नेछ। बोलपत्र पेश गर्ने म्याद आगामी 6 माघको दिउँसो 12:30 बजेसम्म रहेको छ। सोही दिन दिउँसो 1:30 बजे बोलपत्र खोलिने सूचनामा उल्लेख छ। यसअघि फ्लडलाइट जडानका लागि आह्वान गरिएका बोलपत्र दुई पटक रद्द भएका थिए। आर्थिक वर्ष 2079-80 को बजेटमा तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले किर्तिपुर मैदानको स्तरोन्नति र फ्लडलाइट जडानको प्रक्रिया अगाडि बढाउन 20 करोड रुपियाँ बजेट विनियोजन गरेका थिए। मैदान स्तरोन्नतिका लागि 10 करोड र फ्लडलाइट जडानका लागि 10 करोड छुट्याइएकोमा फ्लडलाइटको 10 करोड खर्च नभई फिर्ता भएको थियो। आर्थिक वर्ष 2081-82को बजेटमा त्रिवि मैदानमा फ्लडलाइट जडानका लागि 20 करोड रुपियाँ विनियोजन भएको छ। यसैबीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आफ्नो आधिकारिक फेसबुक पेज मार्फत टियु मैदानमा फ्लडलाइट तथा प्याराफिट निर्माणको काम अगाडि बढेकोमा खुसी व्यक्त गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले टियु क्रिकेट मैदानमा फ्लडलाइट तथा प्याराफिट निर्माणको काम समय सीमाभित्रै सकिने बताएका छन्। उनले भनेका छन्, क्रिकेट हाम्रो युवा समाजको प्राण हो। क्याबिनेटको पहिलो बैठकबाट हामीले किर्तिपुरको मैदानमा क्रिकेट रङ्गशालाको प्याराफिट निर्माण र फ्लडलाइट जडान गर्ने निर्णय गरेका थियौँ। यसको लागि पर्याप्त ध्यान दिएर सुरुमै पारस खड्कासहित क्रिकेट खेलाडीहरूलाई बालुवाटार बोलाएर छलफल पनि गर्यौँ। त्यसबेला क्यानका पदाधिकारीहरूले पनि बरु अलि समय दिएरै विश्वस्तरको रङ्गशालाको राम्रो डिजाइन गरौँ, हतार नगरौँ भन्ने सल्लाह दिनुभएको थियो, उनले भनेका छन्। जग्गा प्राप्ति लगायत झन्झटिलो प्राविधिक प्रक्रियाले सोचे भन्दा बढी समय लाग्यो। त्यसले प्रारम्भिक प्रविधि डिजाइन तय गर्ने काममा केही ढिलाइ अवश्य भयो। आज यसको निर्माणका लागि बोलपत्र आह्वान भएको छ। अब हामीले 3 सिफ्टमा फटाफट काम गरेर यसलाई निर्धारित समयमै सम्पन्न गर्नुपर्नेछ। यसलाई विश्वस्तरको बनाउने प्लान भने त्यसपछि पनि जारी रहनेछ। काम छिटो सक्न र आवश्यक सुझाव तथा खबरदारी गर्न सबैलाई अनुरोध गर्छु, प्रधानमन्त्री ओलीले भनेका छन्। यसरी त्रिवि क्रिकेट मैदानमा अब फ्लडलाइट र प्याराफिटको काम पनि धमाधम सुरु हुने भएको छ। एनपीएलमा विशेष सिँगारिएको टियु क्रिकेट ग्राउन्डको अस्थायी संरचनाहरू हटाएर अब यसमा स्थायी संरचनाहरू प्रयोग गरिने भएको छ र फ्लडलाइट र प्याराफिट निर्माणको प्रक्रिया अब लगत्तै सुरु हुने जनाइएको छ। यसरी अब टियु क्रिकेट ग्राउन्डमा पनि फ्लडलाइट र प्याराफिट निर्माण भएसँगै नेपाली खेलाडीहरूको लागि र नेपाली क्रिकेट ग्राउन्डको स्तर माथि उस्कने निश्चित देखिएको छ। एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा पनि फ्लडलाइट जडान भएको छ। यसरी नेपालका ग्राउन्डहरूमा पनि अब रातिको बेलामा दर्शकहरू प्याराफिटमा बसेर खेल हेर्न पाउने भएका छन्। साथीहरू, तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै अपडेटहरू हामी यस च्यानलमा दिनेछौँ। आजको लागि भने बिदा हुन्छु। हस्त नमस्कार।